वर्षको उमेर भयो। यहाँ कसैले भन्छ नि ठुटाबाट पानी निस्केको पाइप ल्याएको भन्छ नि, त्यो होइन।
अँ, त्यो होइन त्यो त।
हेर्नुहोस् है, ठुटाबाट पानी हामीले पाइपबाट पानी ल्यायो भने धमिलो पानी आउँथ्यो, हो कि होइन?
अँ अँ
अब पानी एकदम सङ्लो आएको छ, हजुरले खानुभयो, पानी एकदम मिठो पानी छ। हामीलाई यहाँ अब मैले त के हाम्रा बाबुजी बाबुहरूले यहाँ बुटो देख्नु भएन है। भन्नाले यदि पछाडि खेत रोप्नु भएको छ, यी पछाडि त्यो भिरकोमा यो लेभलमा खेत थियो, फेरि यताको बाँधको लेभलमा खेत हो यो।
अँ।
पोहोर मुसिरसम्म यहाँ धान काटेर भात खाएको खेत हो यो है। अहिले सरकारले लिएर यो सरकारको भएछ। ताल बनाउनलाई रूपा ताल र यो एउटै मिसाएर ताल बनाउनलाई सरकारले खनेको यो उनीहरू यो एउटै ताल हो, रूपा तालै हो।
के यो रूपा ताल मात्रै हो कि कुन ताल हो यो? एउटै ताल हो कि दुई ताल हो? एउटै ताल हो। अँ।
उनीबाट तालको छेउबाट खन्दै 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 आउँदाखेरि यहाँसम्म आउँदाखेरि शिवरात्रिको दिनसम्म आइपुग्यो। शिवरात्रिको दिनसम्म आउँदाखेरि शिवरात्रिको दिनमा यही गरममा खन्ने कार्यक्रम हुँदाखेरि खन्दा खन्दै ठुटा निस्किए, ठुटाबाट पानी निस्किए, पानी निस्किए कि खन्दा खन्दै डोजरले खन्दा खन्दै डोजरको दुईवटा दाँत पनि फुक्लिए र अपरेटरलाई ज्वरो आयो।
ठोक्लिए।
दुईवटा डोजरले हच्काउँदाखेरि नि मुढा हच्किएनन् र अपरेटरले के भनेर गयो भन्दाखेरि गएर ठेकेदारसित भन्यो, सर मलाई दिनुहुन्छ भने अर्को साइडमा काम दिनु, त्यहाँ केही न केही शक्ति हुनुहुन्छ, म खन्न सक्दिनँ भनेर उहाँले त्यसो भनेर छोडिदिनु भयो। हामीले त्यतिखेर झट्टै ऊ पनि भएन, ख्याल पनि भएन। केटीकेटीले त्यो पानी निस्किएको छ अरे, पानी निस्किएको छ अरे भने यहाँ डिया डाँड चराउन आउनेले कसैले तपाईँहरू जस्ता बाहिर आउनेले पैसा चढाउने अरे कसैले 500-700 रुपियाँ पनि उठाउँदै लाँदै गरे दिनमा। र हामीले गाउँपालिकाको मेयरलाई वडा अध्यक्षलाई बोलाइयो, उहाँहरू आएर हेर्नुभयो। उहाँहरू आएर हेरेपछि उहाँहरूले के भन्नु, यहाँ एउटा सुरक्षा गरिदियो, यो बार दियो, भित्र डाइरेक्ट जान नदियो, एउटा दानपेटी राखो। अब चैत्र वैशाखको महिना हामी हेरौँ, यहाँ यो खास मुढोबाटै निस्केको पानी रहेछ भने खडेरीमा सुक्छ होइन, नत्र भनेदेखि खास भगवानै रहेछन् भनेदेखि हामी चाहिँ नि एउटा उपाय गरौँला भन्नुभयो। हामीले यो गरेको हो। हजुरहरूले यहाँ दुई चार पैसा राख्नुहुन्छ, त्यो हामीले कोही समितिले चार पैसा कसैले खर्च गरिएको छैन, एउटा कोषमा लगेर जम्मा गरिएको छ। अब यस्तै गर्दा गर्दै हजुरहरूसितै दान माग्दा माग्दै उठाउँदा उठाउँदै यहाँ केही न केही सानो ठुलो आफ्नो शक्ति अनुसारको मन्दिर बनाउला भन्ने उपाय छ। यो अब
अहिलेसम्म यहाँ कति उठाएको छ त पैसा?
यहाँ अहिले त्यो 14-15 लाख छ
15 लाख भइसक्यो।
र हामीले आफैले राखेको नामाकरण पनि होइन यो। हामीले वैशाख 5 गते हामी यहीँका यी वारीका पारीका सबैले मिलाएर हामीहरूले रुद्री लगाइयो। त्यहाँबाट पछि 22 गते पोखरा केदारेश्वरनाथ गुरुहरू आउनुभयो 5-7 जना, 22 गतेभन्दा पहिला आएर हेरेर जानुभयो, यहाँ काम्नुभयो। उहाँहरूले लो यहाँ शक्ति नै हुनुहुन्छ, हामी यहाँको यो मुढाको फेदाको माटो र पानी त्यसको बोक्रो लिएर जान्छौँ। हाम्रो गुरु उहाँ ठुलो गुरु हुनुहुन्छ, गुरुले नामाकरण गरेर हेराएर नामाकरण गरेर पठाउनुहुन्छ, त्यहाँबाट त्यही सल्लाहले चलाउनु भन्नुभयो र उहाँले। त्यहाँबाट त्यो पछि एउटा माता आउनुभयो उबाट रामबजारबाट, पोखरा रामबजारबाट, यहाँ काम्नुभयो। कामेपछि मै गएर लु परमेश्वर माता तपाईँ कहाँबाट आउनुभयो, को हुनुहुन्छ, यहाँ के हुनुहुन्छ, हामी अन्जानमा छौँ, हामीलाई प्रकट बुझाइदिनुहोस् यो भनेको। उहाँले के भन्नुभयो, हामीलाई 8 सालको बाढीले ल्याएर बगाएर ल्याएर यहाँ पुरेको हो र यहाँ हामीलाई कसैले यहाँ के छ, कसो छ, को छ, के छ भन्ने कुरो यहाँ तालबेसीकाले कसैले हामीलाई ख्याल गरेनन्। अहिले चाहिँ नि यहाँ खन्ने कार्यक्रम हुँदाखेरि हामी बाहिर निस्क्यौँ। हामी यो नखन्दै पनि हामी चाहिँ नि राति 12-1 बजे निस्किएर यहाँ महादेव पार्वती हुनुहुन्छ, गङ्गा जलधारी देवी हुनुहुन्छ, सुनकोशी नाग हुनुहुन्छ, हामी 3 जना छौँ। थालामा नाङ्लामा धुप अक्षता लिएर बत्ती बालेर यो एरिया पुरै घुम्छौँ। तर तपाईँहरूले देखेर हो कि नदेखेर हो कि हामीले केही ख्याल गर्नु भएन। अब राम्रो तरिकाले ख्याल गर्नुहुन्छ, हाम्रो समाधान गर्ने भए गरिदिनु, गर्नुहुन्न भने तालबेसी के हुन्छ, यो तालबेसी ध्वंस भएर जान्छ भनेर उहाँले भन्नुभयो। हामीले परमेश्वर कुन देवता हुनुहुन्छ, हामीलाई चाहिँ नि गल्ती भयो, हामीले जानिएन बुझिएन, अब हामी तपाईँको सेवा गर्नेछौँ भनेर जुम्लात गरेर भने मैले। र त्यो पछि उहाँ गुरुहरूले हेराएर आए, उहाँ माटो लगाएर हेराउनु भयो।
उहाँहरूले हामीलाई सन्देश के पठाउनु भयो, यहाँ हाम्रो समिति हुनुहुन्छ, समितिको अध्यक्षमा फोन हान्नुभयो। फोन हानेर हामी 22 गते हामीलाई केही खर्च गर्नु पर्दैन, तपाईँहरूले हामीलाई 4 पैसा दिनु पनि पर्दैन, हामीलाई खुवाउनु पनि पर्दैन, हामी उताबाट ल्याउने प्रसाद सर्साद पूजा पाठ हामी सबै गर्छौँ। हामीहरूले एउटा सुरक्षा मात्रै गरिदिनुहोस्। त्यहाँ एक दुईजना पुलिस ल्याएर तपाईँहरू त्यहाँको मैयाहरू बसेर हामी पूजा गर्दै हामीलाई हुलदङ्गा नहोस् भनेर उहाँहरूले भन्नुभयो। अब तपाईँहरूलाई म झुट बोल्दिनँ, 3वटा बस आएको थिएँ, 60जना त पण्डितै आउनुभएको थियो।
हजार बच्चाहरू छ अब कति है।
अब कमसेकम 200-300 आएको थियो, 3 वर्ष निस्कि कुरा गर्नु न। अब त्यहाँबाट हामी यहाँ दिनभरि रुद्री लाएर जानुभयो। रुद्रीमा उठेका पैसा पनि त्यो जग्गियामा परेका पैसा पनि उहाँहरूले एउटा पैसा लानु भएन, एउटा प्लास्टिकमा हालेर हाम्रो अध्यक्षलाई जिम्मा लगाएर जानुभयो। ल यो तपाईँहरूले नै राख्नुहोस् भनेर जिम्मा लगाएर जानुभयो उहाँले। र हामीले भोलिपल्ट यो दानपेटीमा त्यही एक दिनका पैसा र उहाँहरूले दिएका जग्गा, हजुर यही जग्गामा परेका पैसा हामीले भोलिपल्ट गर्दाखेरि 91,700 रुपियाँ परेको।
कता हो टिका लाउने यही हो। टिका
र हामीले त्यस्तै गरी गरी उठाएर राखेका छौँ। यो हजुरहरूले दिएको पैसा हामीले कसैले 4 पैसा खर्च गरिएको छैन बाबु।
आउनु रवि नाइ।